नमस्कार, कार्यक्रम क्रस चेकमा यहाँलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम क्रस चेकमा आज हामी एउटा महत्त्वपूर्ण राजनीतिक विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, संविधान जारी भएसँगै उत्पन्न भएको संविधान संशोधनको पीडा अहिले पनि उस्तै छ। खास गरेर संविधान संशोधन हुन सकेको छैन। संविधान संशोधनका लागि प्रस्ताव दर्ता भए पनि अहिलेसम्म त्यसले मूर्त रूप पाउन सकेको छैन र मधेस केन्द्रित दलहरू अर्थात् अहिले पछिल्लो समय आएर राजपा लगायतका दलहरूले भने संविधान संशोधन नभई चुनावमा भाग लिन्न भनिरहेको छ। तथापि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने संविधान संशोधन अहिलेको आवश्यकता होइन, यसको औचित्यता छैन भनिरहेको छ। वास्तवमा यो बीचमा अबको राजनीतिक निकास के हुन सक्छ? अब असोज 2 गते नजिकै छ, चुनाव आइसकेको छ र राजपा लगायतका दलहरूले चुनावमा भाग लिन्न भनिरहँदा त्यसको राजनीतिक प्रभाव, राजनीतिक असर र राजनीतिक दूरगामी एउटा अडान कस्तो हुन सक्दछ? यी र यस्तै विषयमा छलफल गर्नका निम्ति, विश्लेषण गर्नका निम्ति मैले आज नेकपा एमालेका एकजना प्रखर वक्ता, स्पष्ट वक्ता, युवा नेता, केन्द्रीय सदस्य, प्रचार विभागका सचिव सूर्य थापालाई स्टुडियोमा ल्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। मैले अलिकति भूमिका नि भने, खास गरेर अहिले संविधान संशोधन तपाईँहरू गर्नै हुन्न, अहिले औचित्य छैन भन्दै हुनुहुन्छ, तर मधेस केन्द्रित दलहरू भने संविधान संशोधन नभइकन चुनावमै भाग लिन्न भनिरहेको छ है। यो बिचमा नि अब तपाईँहरू खास गरेर भन्यो भने अहिले नेकपा एमाले प्रमुख दल हो। अहिले भर्खरकै जन प्रतिनिधिको चयनको हिसाबले हेर्ने हो भने नेकपा एमाले प्रमुख दल हो। यो बिचमा हेर्ने हो भने एमाले आफ्नो जिम्मेवारी निर्वाह गरेन भन्नेहरू अहिले धेरै हुन थालेका छन् क्या। यसलाई के भन्ने, मैले सुरुवात यहीँबाट गरेँ।
सुरुमै तपाईँलाई म सच्याउन चाहन्छु, म पार्टीको प्रचार विभागको उपप्रमुख हो, पहिले सचिव थिएँ म।
उपप्रमुख हो मैले। हजुर।
अहिले नेकपा एमाले प्रमुख राजनीतिक दलका रूपमा पहिलो शक्तिका रूपमा स्थापित भइसकेपछि यसको जवाफदेहिताका बारेमा, यसको कर्तव्यका बारेमा, यसले गर्नुपर्ने कामका बारेमा निकै सकारात्मक कोणबाट र कतिपय निःशुल्क सल्लाह पनि प्राप्त भइरहेको हामीले अनुभूति गरेका छौँ। जहाँसम्म संविधान संशोधनको कुरा हो, एमाले तेस्रो शक्ति, चौथो शक्ति हुँदा पनि, दोस्रो शक्ति हुँदा पनि र पहिलो शक्ति हुँदा पनि यसले संविधान संशोधनका बारेमा जे दृष्टिकोण बनाउँदै आएको छ त्यसमा चाहिँ तात्विक अन्तर ल्याउनु पर्ने स्थिति महसुस गरेको छैन। हामी हिजो दोस्रो शक्ति हुँदा पनि हामीले सही दृष्टिकोण अघि सारेका थियौँ। अहिले पहिलो शक्तिका रूपमा स्थापित हुँदा पनि हाम्रो दृष्टिकोण सही छ। हाम्रो दृष्टिकोणले राष्ट्रलाई बाटो देखाएको छ, मार्गदर्शन गरेको छ, अनावश्यक विवादमा जानबाट रोकेको छ। शासकहरूलाई कहिलेकाहीँ मनमा अनेक खालका उद्वेलनहरू पैदा हुन सक्छन्। त्यो भावुकतामा, उद्वेलनमा मुलुक चल्न सक्दैन। मुलुक यथार्थमा, सही दृष्टिकोणमा, सही एजेन्डामा चल्नुपर्छ। अहिले संविधान संशोधन राष्ट्रको आवश्यक एजेन्डा होइन। यसले सम्बोधन गर्नुपर्ने कुनै विषय बाँकी छैनन् र मैले पटक पटक भन्दै आएको छु, व्यवस्थापिका संसद अहिले जुन कायम छ यो रूपान्तरित हो, काम चलाउ हो। यसले निर्वाचनको प्रबन्धका निम्ति अत्यावश्यक कानुनी व्यवस्था मिलाउने सम्मका काम गर्ने हो। एकपछि अर्को संविधान संशोधनको गोलचक्करमा मुलुकलाई फसाउन हुन्न। जसरी एउटा चाहिँ प्रधानमन्त्रीले राजीनामा गरिसकेपछिको काम चलाउ सरकारले महत्त्वपूर्ण आयोजना शिलान्यास गर्नसम्म हुन्न, त्यसले गर्ने कामले नयाँ सरकारलाई अनावश्यक बोझ को भारी बोकाउन हुन्न भन्ने मान्यता राखिन्छ। यो व्यवस्थापिका संसद पनि त्यस्तै प्रधानमन्त्रीले राजीनामा दिएर काम चलाउ भइसकेको सरकार जस्तो हो र यसले चाहिँ संविधान सभाले जारी गरेको संविधान त्यसको जनमतमा तात्विक अन्तर केही नआइकन संशोधन गर्न आवश्यक छैन। अब ताजा जनादेशमा जाने केन्द्रीय संसदको चुनावको कोर्ससम्म पुरा गरिसकेपछि निष्कर्षमा कसको कुन शक्ति सन्तुलन कायम हुन्छ, कसले जनताको कस्तो म्यान्डेट प्राप्त गर्छ, ताजा जनादेशका आधारमा मुलुकमा अगाडि बढ्ने, अत्यावश्यक संशोधन गर्ने जस्ता कुराहरू हुन सक्छन्। संविधान चाहिँ संशोधनै गर्न मिल्दैन भन्ने होइन, यो बाइबल कुरान जस्तो होइन, गीता जस्तो होइन। संविधान अनेक पटक संशोधन हुन सक्छ, तर लहरमा संविधान संशोधन बिना औचित्य संविधान संशोधन हुन सक्दैन।
तर मधेस केन्द्रित दलहरू जसले आन्दोलन गरिरहेका छन् उनीहरूले त भनिरहेकै छ, जस्तो हामी संशोधन बिना संशोधन नभइकन हामी कुनै पनि हालतमा निर्वाचनमा सहभागी हुन्नौँ, हामी विरोध गर्छौँ भनिरहेछन् भने तपाईँहरू चाहिँ त्यसको बाधक किन भइदिने भने के?
पहिले उपेन्द्र यादव यसै भन्नुहुन्थ्यो, उहाँ चुनावमा पहिलो चरणदेखि नै भाग लिनुभयो, दोस्रो चरणमा पनि भाग लिनुभयो, तेस्रो चरणमा पनि उहाँ तयार स्थितिमा हुनुहुन्छ। सङ्घीय समाजवादी फोरम नेपाल यसमा चाहिँ निर्वाचनलाई भाग लिएर सहयोग गर्न अग्रसर भइसकेको छ। नेपाल लोकतान्त्रिक फोरम गच्छेदारजीको नेतृत्वको छ, त्यसले संविधान संशोधनका बारेमा पनि आफ्नो मत राख्दै आएको थियो, यस्तै कुरा गर्थ्यो, तर ऊ पनि संविधान संशोधन नभई निर्वाचनको प्रक्रियामा गएको छ। तपाईँले रूपन्देहीको मर्चवार लगायतका क्षेत्रमा हेर्नुभयो भने राष्ट्रिय जनता पार्टी नेपाल नजिकका, तमलोपा नेपाल नजिकका व्यक्तिहरू चाहिँ चुनाव लड्नुभएको छ, जित्नुभएको छ, सिद्धार्थ नगरमै जित्नुभएको, खास गरी लुम्बिनी सांस्कृतिक नगरपालिकामा मेयरै जित्नुभएको छ।
सिद्धार्थ नगरमै भने मेयरै जिते।
यो चाहिँ घुमाएर नाक छुन भएन, सिधा सिधी कुरा गर्न पर्यो। अब जनता चुनावमा जान हेलिएको छ, एकदम उहाँहरूलाई थेग्न गाह्रो भएको छ। चुनावमा भाग नलिँदा जनताबाट किनारामा धकेलिने चाहिँ आइसोलेट हुने सम्भावना छ। कति गाह्रो हुन्छ। मैले त उहाँहरूको नेतृत्वसँग एउटा छलफलमा भनेको थिएँ, 48 सालमा मोहन विक्रम सिंहले राजाबाट जनतामा सार्वभौम सत्ता हस्तान्तरणका लागि भनेर निर्वाचन बहिष्कार गर्नुभयो, अन्तत जनताबाट आफै बहिष्कार हुनुभयो। अस्ति 70 सालमा मोहन वैद्य नेतृत्वको, त्यसमा नेत्र विक्रम चन्द विप्लव पनि हुनुहुन्थ्यो, 30 दलीय 33 दलीय गठबन्धनले निर्वाचन बहिष्कार गर्यो, अन्तत उहाँहरू आफै बहिष्कृत हुनुभयो। बहिष्कारले चाहिँ निर्वाचनको कोर्सलाई केही फरक पारेन। यो चाहिँ जनताबाट अलग थलग हुने खालको प्रक्रियामा जान भएन। यो निर्वाचन बहिष्कार
तर मैले जान्न चाहेको चाहिँ ठ्याक्कै के हो भने खास गरेर माग एकातिर छ, तपाईँहरू होइन अहिले निर्वाचनमा जाउँ त्यो संशोधन पछि गरौँला भन्नुहुन्छ क्या। अहिले माग अहिले संशोधन गर्नु पर्यो भन्ने राजपा लगायतको माग हो, तर तपाईँहरू भन्दै हुनुहुन्छ यो अहिले बेमौसमी भयो, यो अहिले तुक छैन, आधारहीन कुरा भयो, औचित्य रहेन भन्दै हुनुहुन्छ क्या। जस्तो त्यसले त तपाईँहरूको र जसले मधेसको एउटा सेन्टिमेन्ट बोकेको पार्टीहरू भनिएको छ त्यसको बिचमा त दरार पैदा गर्ने काम गर्यो होला नि है।
होइन। यसमा बुझाइलाई अलि फरक ढङ्गले स्पष्ट गरिनुपर्छ भन्ने मलाई लाग्छ। मधेस केन्द्रित दल मध्येको खास गरी मधेसी मोर्चाको परिवर्तित रूप राष्ट्रिय जनता पार्टी नेपाल निर्वाचनमा जानका निम्ति विद्यमान कानुन संविधान कुनै चिजले पनि रोक्दैन। उहाँहरूका धेरै पार्टी थिए मधेसी मोर्चामा, एउटै पार्टी बनाउँदा निर्वाचन चिन्ह प्राप्त गर्न समेत डाक्टर बाबुराम भट्टराईको नयाँ शक्ति नेपाललाई जुन समस्या पर्यो र उपेन्द्र यादवको सङ्घीय समाजवादी फोरम नेपालको राँको सापट लिनु पर्यो, त्यो स्थिति पनि उहाँहरूलाई छैन। उहाँहरूका अनेक चिन्हहरू त्यहाँ मौजुद छन्, एउटा चिन्ह उहाँहरूले छान्न सक्नुहुन्छ र मधेसमा खास गरी 2 नम्बर प्रदेशमा राष्ट्रिय जनता पार्टीसँग आबद्ध रहेका समर्थन गर्नेहरूको मत एक ठाउँ उहाँहरूले एउटा चिन्हमा खसाल्ने गरी चुनावमा भाग लिन सक्नुहुन्छ। जहाँसम्म एजेन्डाको कुरा छ, उहाँहरूका एक होइन अनेक पत्रहरूमा मागहरू राख्नु भएको छ। ती मागहरू कति संविधान सभाको सम्बन्धित समितिमा छलफल गरेर भोटिङ गरेर अस्वीकृत भइसकेका छन्, कति संविधान मस्यौदाको क्रममा अस्वीकृत भएका छन्, कति संविधान सभाको पूर्ण बैठकबाट चाहिँ हुन्छ हुन्नको प्रक्रियाबाट सभामुखले चाहिँ छलफल गराएर ती चाहिँ अस्वीकृत भएका छन्, कति उहाँहरूले चाहिँ पछि थप्नुभएको छ। यो चाहिँ नेपालको मौलिक सङ्घीयताको मौलिक मोडेल अन्तर्गत यहाँ प्रदेश केन्द्र मातहत जसरी होइन, स्थानीय निकायहरू प्रदेश मातहत अथवा केन्द्र मातहत त्यस्तै होइनन्, स्वायत्त शासनका इकाइहरूका रूपमा यी चाहिँ स्थापित छन्। तर उहाँहरूले स्थानीय निकायहरूलाई प्रदेश मातहत राखिनुपर्छ भन्ने कुरा पछि थप्नुभएको छ। यस्ता धेरै प्रसङ्गहरू छन् र उहाँहरू चाहिँ नेपालमा पहाडी र मधेसी दुई राष्ट्रियताको कुरा हो, यो चाहिँ दुई राष्ट्रियताको मान्यतालाई स्वीकार्नुपर्छ भन्नुभएको छ। यी कुराहरू चाहिँ अहिलेका विषय होइनन्। यी विषय लिएर उहाँहरू जनतामा जान पर्यो। जनताले कस्तो प्रतिक्रिया जनाउँछन्, के ठान्छन्, समर्थन गर्छन् कि विरोध गर्छन् कि जिताउँछन् कि हराउँछन् कि, यो जनताको विषय हो। अब जनतामा नजाने, जनतामा जाने कुरालाई चाहिँ किन्तु परन्तु यद्यपि तथापि भन्दै चाहिँ पर धकेल्ने, निर्वाचनलाई एउटा चाहिँ कोर्सका रूपमा सामना गर्न नसक्ने, एउटा चाहिँ परीक्षाका रूपमा सामना गर्न नसक्ने, अनि चाहिँ आफूलाई लागेका मनोगत आग्रहका आधारमा संविधान संशोधन गरौँ भन्ने आग्रह राख्न पाइन्छ। तर त्यो आग्रह त्यतिखेर कार्यान्वयन हुन्छ जतिखेर जनताले त्यसलाई अनुमोदन गर्छन्, जनताले विश्वास गर्छन्, जनताले चाहिएको सङ्ख्यामा जिताउँछन्। अहिले उहाँहरू जनतामा जाने, जनतामा गएर आफ्नो एजेन्डा अनुमोदन गराउने गरी अगाडि बढ्नु लोकतान्त्रिक हुन्छ, चाहिँ तर्कसम्मत हुन्छ, लोकतान्त्रिक मूल्य मान्यता सम्मत हुन्छ र जनताले पनि उहाँहरूलाई टेस्ट गर्न पाउँछन्। उहाँहरू जनतामा टेस्ट हुनु पर्यो नि। आन्दोलनको त्यत्रो हामीले राप सिर्जना गऱ्यौँ भन्ने हो भने त्यो रापलाई जनताले कसरी लिएका छन् मतदाताले, त्यो कुरो चाहिँ उहाँहरूले आफूलाई ऐना हेर्नु पर्यो, जनताको बिचमा पुर्याउनु पर्यो।
तर अहिले कतिपयले के भन्ने भन्ने गरेका छन् भने खास गरेर नेकपा एमालेका कारण राजपालाई चुनावमा आउन नदिने षड्यन्त्र भयो भनेर कतिपय राजपाकै नेताहरू भन्छन्, कतिपय अहिले सत्तारूढ दलका नेताहरूले भन्छन् होइन। त्यो कुरालाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको छ भन्नुहोस् त। खास गरेर मधेसमा होइन, अझ भनौँ जहाँ जहाँ पहिचानका आन्दोलनहरू भए, मधेसका पहिचानका आन्दोलन भए, पूर्वी पहाडका पहिचानका आन्दोलन भए, त्यस्ता ठाउँहरूमा चाहिँ एमालेलाई बहिष्कार गर्नुपर्छ, एमालेलाई चाहिँ होइन धकेल्नुपर्छ भन्ने खालका स्वरहरू सुनिएका थिए। तथापि यो दूरी बढाउनका निम्ति यो तर्कहरू आइरहेको हो कि भन्ने पनि व्यापक भइरहेछ क्या फेरि।
यसमा तपाईँलाई म नढाँटी मैले बुझेको कुरा भन्छु। राष्ट्रिय जनता पार्टी नेपाल यो चाहिँ मोर्चाको विकसित एउटा पार्टी चाहिँ चुनावमा नआओस् भनेर अर्घेलाई नेकपा एमाले गरेका छैन। नेकपा एमाले आन्तरिक रूपमा नेताहरूको तहमा, हामी जस्ता मान्छेहरूको तहमा पनि छलफल भएको छ, हाम्रो नेतृत्व तहमा पनि छलफल भएको छ। उहाँहरूका बिचमा एकले अर्काका कुरा संवेदनशीलता बुझ्ने मामलामा कन्फ्युजन छ जस्तो मलाई लाग्दैन। तर अहिले मधेसी मोर्चा खास गरी राष्ट्रिय जनता पार्टी नेपाल चाहिँ निर्वाचनमा नआओस्, यसो गर्दा उसलाई जाने भोट सबै आफ्नै ढडियामा पर्नेवाला छ भनेर नेपाली कङ्ग्रेस, खास गरी नेपाली कङ्ग्रेसको पनि एउटा हिस्सा जो तराई मधेसमा आफूलाई निकै चाहिँ चतुर खेलाडीका रूपमा प्रस्तुत गर्न चाहन्छ, त्यो चाहिँ निर्वाचनमा नआओस् भनेर धकेल्ने, बहानाबाजी गर्ने र त्यसको लाभ उठाउने चक्करमा छ। यसले गर्दाखेरि पनि वातावरण बनाउने सन्दर्भमा समस्याहरू देखा परेका छन्। सरकारले हो नि त कसैका पनि असन्तुष्टि सम्बोधन गर्ने कुरा। एमाले 3वटा चरणमा निर्वाचन गर्न भनेको थियो र सरकारले गर्यो, 3 चरणमा हुने भयो। एमाले चाहिँ 3 नम्बर, 4 नम्बर र 6 नम्बर प्रदेशलाई पहिलो चरणमा राख्न भनेको थियो र थिएन। सरकारले चाहिँ त्यो छनौट गर्यो, एमाले कमजोर भएका ठाउँ रोजेर उसले पहिलो चरणमा राख्यो, त्यसको परिणामले दोस्रो चरण प्रभावित गर्न सकिन्छ, दोस्रो चरणको परिणामले तेस्रो चरणलाई प्रभावित गर्न सकिन्छ भन्ने उसले गर्यो। सरकारले आफूले गर्ने काम चाहिँ अरूको जिम्मेदारीमा पन्छाइदिएर चाहिँ राजपालाई एमाले सुलह गरेन, सहमति गरेन, एमाले धकेल्यो, उत्तेजित पार्यो, आउन दिएन भन्न भएन। यो त आफूले जे चाहेको छ, नेपाली कङ्ग्रेसका नेताहरूले पशुपतिमा पूजा आराधना गरिरहनु भएको छ, राजपा चाहिँ चुनावमा नआओस् भनेर त्यसको प्रत्यक्ष लाभ हामीलाई हुन्छ भन्ने उहाँहरूको बुझाइ छ। कुरो त सिधा सिधी बुझ्नु पर्यो। हामी चाहिँ
भनेपछि त्यसको अर्थ भनेको सत्तारूढ दल अर्थात् सरकारले नै वास्तवमा राजपालाई चुनावमा ल्याउन चाहिरहेको छैन भन्ने तपाईँहरूको विश्लेषण हो त?
सत्तारूढ दल, सत्तारूढ गठबन्धन म भन्दिनँ, नेपाली कङ्ग्रेस यो चाहँदैन। मेरो बुझाइमा स्पष्ट छ। मैले राजपाका कैयौँ नेताहरूसँग पनि छलफल गरेका छु, उहाँहरू पनि यो कुरामा सहमत हुनुहुन्छ। जस्तो चाहिँ घाइतेहरूका लागि उपचार एमालेलाई सोधिरहनु पर्छ र एमाले आफ्नो कार्यकालमा भएका सबै घाइतेहरूको, त्योभन्दा अगाडिका चाहिँ मृतकहरूको, घाइतेहरूको उपचारको क्षतिपूर्तिका रकमहरू चाहिँ निकासा दिएको थियो। बाँकी बक्यौता थोरै छ भने त्यो गर्नका निम्ति सरकारले एमालेलाई सोधिरहनु पर्छ र पर्दैन नि। अब को को दिवंगत भए मधेसको आन्दोलनका सन्दर्भमा त्यसलाई चाहिँ सूचीबद्ध गर्ने र त्यसलाई चाहिँ अब एक ढङ्गले रिकग्नाइज गर्ने कामका निम्ति त एमालेलाई पर्खिरहनु पर्दैन नि। कैयौँ यस्ता मुद्दाहरू छन्, ती मुद्दाहरू जस्तो संविधान संशोधन बाहेकका अरू निर्वाचनका वातावरण बनाउने सन्दर्भमा उहाँहरूले गर्ने निर्णयमा चाहिँ एमालेलाई सोधिरहनु त पर्दैन नि। त्यो कुरामा उहाँहरूले अर्घेलाई गरिरहनु भएको छ। अहिले पनि बहानाबाजी किन गर्ने? सत्ताले बहानाबाजी गरेका कारणले यो समस्या अलि बल्झिएको, क्रोनिक बनेको।
त्यही त, सत्तारूढ दलका बैठकहरूमा पनि एमालेलाई वास्तवमा बाइपास गर्ने, संविधान संशोधन प्रक्रियामा ढिम्किनै नदिने जस्ता कुराहरू पनि उठे भन्ने कुराहरू पनि बाहिर अखबारहरूमा आएका छन् होइन।
त्यो पछि राजपाका नेताहरूले होइन प्रतिपक्षलाई पनि सहभागी गराउनुपर्छ भन्नेकै कारणले एक दुई दिन अगाडि मात्रै धुलीखेलमा तपाईँहरूका नेता र राजपाका नेताहरू बिचमा छलफल भयो भन्ने कुरा पनि आएको छ। वास्तवमा राजपा र एमाले बिचमा चाहिँ अब के फेरि अर्को खालको समीकरण बन्न खोजेको कि भन्ने पनि देखिन्छ, त्यो हो?
एमाले समीकरणका अहिले धेरै खेतीपाती गर्दैन। एमाले अहिले चाहिँ निर्वाचनलाई सम्पन्न गर्ने कुरामा कसरी सहयोगी भूमिका निर्वाह गर्न सकिन्छ, अनुकूल वातावरण बनाउन सकिन्छ भन्नेमा दुई पक्षीय, बहुपक्षीय, अनेक पक्षीय, सत्तापक्षीयसँग समेत छलफल गर्न र आफ्नो भूमिका निर्वाह गर्न तयार छ र एमाले यही प्रयोजनका निम्ति यस्ता धेरै छलफलहरू अवश्य पनि गर्दै आएको छ। एमाले मधेसका नेताहरूसँग छलफलै नगरेको भन्ने होइन। हामीले मेची महाकाली राष्ट्रिय अभियान सञ्चालन गर्नुभन्दा अगाडि पनि उहाँहरूसँग छलफल गरेका थियौँ। हामी चाहिँ यो कार्यक्रम गर्दैछौँ भनेर भनेका थियौँ। अब महत्त्वपूर्ण बेलामा राजनीतिक सम्बन्ध, राजनीतिक सहकार्य, राजनीतिक संवाद हुन्छ र हामी निकासका निम्ति, हलो अड्काउनका निम्ति होइन कि हामी निकासका लागि चाहिँ उहाँहरूसँग यो छलफल अनेक चरणमा, अनेक श्रृङ्खलामा गरिरहेका छौँ, गर्न चाहन्छौँ, यस्ता भइरहन्छन्।
भनेपछि अहिले समग्रमा साँच्चै सरसर्ती हेर्दाखेरि नि अहिले चुनावी परिणामलाई हेर्ने हो भने तपाईँहरू अहिले सबैभन्दा धेरै मत स्थानीय तह जित्ने पार्टी बन्नु भएको छ। कतिपय विशेषज्ञहरूले, मैले चुनावी दौरानमा विशेषज्ञहरूसँग मैले अन्तर्वार्ता गर्ने क्रममा पनि मैले सोधेँ यसको प्रभाव के पर्छ होइन भन्ने हिसाबले मैले सोद्धाखेरि उहाँहरूले पनि भन्नुभयो मधेसमा पनि यसको प्रभावहरू पर्न सक्छ। तर मधेसमा मधेस केन्द्रित दलहरूले भन्छन् एमाले कहाँ हुन्छ, एमाले त कता सिला खोज्नुपर्छ भन्ने हल्ला पनि पिट्छ होइन। तपाईँहरूको विश्लेषण चाहिँ के हो भन्नुहोस् त, चुनावी दौडानमा गइरहँदाखेरिको परिणामको अपेक्षा होइन के हुनसक्छ होला भन्ने हो?
यहाँलाई म अलिकति परिणामकै बारेमा भनौँ। हामी पहिलो चरणमा समग्रमा 45% स्थानको नेतृत्व जित्यौँ, भनेको 283मा हामी 128 जित्यौँ। दोस्रो चरणमा हामीले 151 जित्यौँ 334मा। पहिलो चरणमा एउटा अझ परिणाम आउन बाँकी छ। समग्रतामा चाहिँ पहिलो चरणमा 45%, दोस्रो चरणमा 45% र समग्रतामा दुई चरणकै पनि समग्रतामा हामीले 45% स्थान जितेका छौँ। यो सँगसँगै अलिकति नेपालको संविधानको व्यवस्था र बदलिएको तस्बिर अनुसार पनि हामीले परिणामलाई हेर्न पर्ने हुन्छ। सबभन्दा धेरै दलितलाई नेतृत्वमा जिताउने पार्टीको नेकपा एमाले, सबभन्दा धेरै जनजातिलाई नेतृत्वमा जिताउने पार्टीको नेकपा एमाले, सबभन्दा धेरै महिलालाई नेतृत्वमा जिताउने पार्टीको नेकपा एमाले, सबभन्दा धेरै तराई मधेसका अहिले सम्पन्न भइसकेका ठाउँमा निर्वाचन जित्ने पार्टीको नेकपा एमाले, देशभरिमा सबभन्दा बढी सिट जित्ने पार्टीको नेकपा एमाले। यस ढङ्गले निर्वाचन परिणामलाई बहुआयामिक ढङ्गले विश्लेषण गर्न सकिन्छ। हामीले पहिचानको, सामर्थ्यको, हामीले विभिन्न खालका आन्दोलनको, विभिन्न खालका भेगको, चाहिँ सामाजिक सम्बन्धहरूको संवेदनशीलताको प्रतिनिधित्व गरेर निर्वाचन जितेका छौँ। हामीले महानगर, गाउँ सबै जितेका छौँ। यद्यपि यो एमाले पूर्वको मात्रै पार्टी होइन, यो पश्चिमको पनि हो, उत्तरको मात्रै पार्टी होइन, यो दक्षिण 10 गजा क्षेत्रसम्मकै सीमा क्षेत्रसम्मकै पार्टी हो। यो बाहुन छेत्रीको मात्रै पार्टी होइन, यो जनजाति, दलित, भूमिहीन सबैको पार्टी हो। यो चाहिँ मध्यम वर्गको मात्रै बाहुल्यता भएको पार्टी होइन, यो एकदम गरिखाने वर्गको पनि पार्टी हो। यसमा पुँजीपति वर्ग पनि छन्। त्यसभएर यो सबैको पार्टी भइकन यसले निर्वाचनमा यो खालको सफलता हासिल गरेको छ।
भने मैले 2 नम्बर प्रदेशको कुरा गर्नु खोजेँ मैले।
तपाईँलाई म भन्दैछु, नेपाल जनजाति महासङ्घले यो निर्वाचन बहिष्कार गर्न आह्वान गर्यो पहिलो चरणमा। तपाईँले कतिको ख्याल गर्नुभएको छ? जनजातिहरूलाई सबभन्दा बढी निर्वाचित गर्न भूमिका खेल्नुपर्ने संस्थाले चाहिँ कसको उक्साहटमा हो उसले बहिष्कार गर्न आह्वान गर्यो। तर सबभन्दा बढी जनजातिहरू एमाले निर्वाचित गर्यो। र मैले भन्दैछु तराई मधेसमा एमालेको स्थिति के हुन्छ भन्ने कुरा निर्वाचन परिणामले देखाउँछ। खास गरी 2 नम्बर प्रदेशको असोज 2 गते हुने भनिएको निर्वाचनमा जाँदाखेरि हाम्रो समग्र हैसियत, सामर्थ्य र परिणाम देखिन्छ। पहिलो चरणका खास गरी कैलाली, कञ्चनपुर, दाङ, बाँके, बर्दिया, कपिलवस्तु, रूपन्देही, नवलपरासी जस्ता ठाउँको परिणाम तपाईँले हेर्नुभयो, त्यहाँ सबभन्दा बढी हामीले जितेका छौँ। त्यहाँ पनि मधेसी जनसमुदाय, थारू जनसमुदाय, अरू जनसमुदायहरू छन् नि, ती जनसमुदायले कसलाई रोजे भन्दा तिनीहरूले राष्ट्रिय जनता पार्टीलाई यसो 1-2 सिटमा, फोरमलाई 1-2 सिटमा रोजे।
नेपाली कङ्ग्रेसलाई रोजेनन्, उनीहरूले नेकपा एमालेलाई रोजे, सबभन्दा धेरै विश्वास नेकपा एमालेलाई गरे। जनता त पश्चिम तराईमा बस्ने जनताले कसलाई रोजे त्यसको प्रभाव पूर्वी तराईमा पर्छ। बिहेबारी छ त्यहाँ, विभिन्न खालका नाता सम्बन्धहरू छन्, आवत जावत छ, त्यो सामाजिक सम्बन्ध छ, त्यसको प्रभाव पर्छ। त्यसो भएको हुनाले 2 नम्बर प्रदेशमा पनि यही स्थिति हुन्छ। म तपाईँलाई राजपाका नेता राजेन्द्र महतोको विश्लेषणै चाहिँ भन्न चाहन्छु। उहाँले 2 नम्बर प्रदेशमा पनि नेकपा एमाले पहिलो शक्ति बन्छ भनेर भन्नुभएको छ। राजेन्द्र महतो सोझो मनले नेकपा एमाले जित्छ भनेर स्वीकार गरेर बोल्ने व्यक्तित्व हुनुहुन्न, नेतृत्वको साथी हुनुहुन्न। उहाँले समेत अहिले स्वीकार के गर्नुभयो भने नेकपा एमाले पहिलो शक्ति हुन्छ। उहाँ त सके त एमालेलाई धुलो चटाउने, शून्य बनाउने अभियानमै हुनुहुन्छ नि। तर अहिलेको चाहिँ पछिल्लो विकसित घटनाक्रम र परिणामले चाहिँ पूर्वको प्रभाव त्यहाँ, पश्चिमको प्रभाव त्यहाँ, पहाडको प्रभाव, हिमालको प्रभाव, निर्वाचन सम्पन्न भइसकेका ठाउँको प्रभाव, त्यहीँका जनसमुदायमा बढिरहेको जागरुकताको प्रभाव, यो सबैको सम्मिश्रणमा हामी 45% सबै जुन निर्वाचनमा जितेका छौँ नि त्योभन्दा अझ बढाउँछौँ भन्ने म तपाईँलाई यहाँ यो चाहिँ स्पष्ट गर्न चाहन्छु।
तर असोज 2 मा निर्वाचन हुन्छ कि हुन्न भरे फेरि भन्ने फेरि धेरैको होइन, धेरैको आशंका पनि छ, किनकि यो एकचोटि होइन बारम्बार सर्दै आएको चुनाव भन्ने छ र तपाईँले फेरि यो विश्लेषण गरिरहँदाखेरि लो यो प्रतिपक्षले नै जित्ने हो भनेर सत्तारूढ दलहरू नै घच्किने हो कि भन्ने पनि छ फेरि है।
यो चाहिँ प्रश्न छ। अब यो त अलिक गाह्रो हुन्छ। एमाले जित्यो निर्वाचनै नगराउने भन्ने हुँदै जाँदा त देशमा सबै ठाउँ एमाले जितिसकेपछि देशमै नबस्ने भन्ने खालको सत्ताधारी मनोदशा बन्न सक्छ। त्यसो नगर्नुहोस्। यो निर्वाचन आवधिक हो, यो 5 वर्षका लागि हुन्छ। यो स्थानीय तह 5 वर्षमा 5 वर्ष काम गर्छन्, त्यसपछि फेरि निर्वाचन हुन्छ। एमाले राम्रो काम गरेन भने जनताले फेरि अर्को पार्टीलाई चाहिँ चुन्न सक्छन्। प्रदेश तहको केन्द्रीय संसदको निर्वाचन हुँदैछ। यी सबै चिजलाई हेर्दाखेरि के हो भन्नुहुन्छ भने एमाले जितेका कारणले कोही तर्सिनु पर्दैन। एमाले देश बनाउनका लागि, देशलाई समृद्ध बनाउनका लागि, जनतालाई सुखी बनाउनका लागि, खुसी बनाउनका लागि र देशमा विकासको चाहिँ पूर्वाधार चाहिँ जुन आवश्यक छ त्यो बनाउनका लागि बनेको र चाहिँ काम गरिरहेको पार्टी हो। एमाले अरू कसैलाई दमन थुनछेक त्यो खालको गर्नुपर्ने जरुरी ठान्दैन। स्वस्थ र मर्यादित प्रतिस्पर्धाका आधारमा यो अगाडि बढ्छ। यस हिसाबले एमालेसँग कोही डराउनु आवश्यक छैन। एमालेसँग डराएर निर्वाचनै नगराउने, एमाले जितिसकेपछि चुनावै नगर्ने अनि एमाले जितिसकेपछि देशैमा नबस्ने खालको कुरो चाहिँ गर्न मिल्दैन।
हुन्छ, यहाँले समय दिनुभयो संवादका लागि।
धन्यवाद।
धेरै विषयवस्तु छन् तर पनि हामीसँग समय सकियो।
धन्यवाद।
यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका केन्द्रीय सदस्य तथा प्रचार विभाग उपप्रमुख सूर्य थापासँग। हामीले खास गरेर निर्वाचनको अब तेस्रो चरणको निर्वाचन सम्भव छ या छैन, संविधान संशोधन प्रक्रिया अब कसरी बढ्न सक्छ लगायतका विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।